रिसिङ Rising
Rising Rising bye bye family back.
यिनीहरूसँग पो कति रमाइलो भएको मलाई त्यता आउँदाखेरि। यो क्यामेराम्यानले बनाएको अचार कस्तो छ थाहा छैन। यो पानी त गनास के हो?
पानी कहाँ हुन्छ त यहाँको पानी?
जाली
हाँसेको।
ए मेरो जाली हरायो यहाँ। त्यहाँ पुलिस चौकीमा गएर उजुरी दिन्छु म फेरि।
हामीलाई हिँड्दै गएको जम्मै।
हामीलाई हेर्दै गएको छ मैले।
म पनि हाँस्दै गएँ।
यसलाई कपडा लगाइदिएको जाडो भयो भनेर।
के भयो?
हाल्न त हाल्यो, निकाल्ने कहिले हो त, डर छ यो। मैले फर्स्ट टाइम पोलेको तर राम्रो त भएछ क्या। ल नानीलाई ल। हाम्रो बच्चाहरू हिमाल देखेर मक्ख। हजुर हजुर, हेलो हेलो। साँच्चीकै डराएको हो? डराउनु भएको अरे, नडराउनु केही हुँदैन। घिरिङे राजा र रिसिङ्गे राजा नमिलेको अरे होइन। अनि यहाँ रिसिङ्गे राजाको फेरि यहाँ डाँडामा मकै एकदम राम्रो रहेछ अरे के। अनि घिरिङे राजा रिसाएर तरबारहरू
जानु त गर्छ
सास गएर नि लालु पाते के अरे नुग्यो भुइँतिर
पाते फुक्यो नुग्यो भुइँतिर किला माया
किलाउतिर ए निरा नलाउँदै।
तिर टिम टिम।
अनि एक दिन नुहाउन आउनु हुँदाखेरि रानी यसरी जाँदा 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 ऊ त्यो बिचमा के यो पोखरीको त्यो बिचमा चाहिँ रानी डुब्नु भएको अरे के।
सबभन्दा थोरै भन्दा एक सिधा
हेलो एभ्रिवान, नमस्कार भन्नु सबैले। हामी चाहिँ आज यहाँ रिसिङमा भुराहरूलाई लिएर पिकनिक आएको। भुराहरूलाई होइन विद्यार्थी भन्नुपर्छ होला, आफ्नो फेरि मुखमा भुरा गइहाल्छ। म रुँदै आएको छु।
यिनीहरूलाई सोध्नु त हामी कहाँ आएको भनेर।
कहाँ आएको रे हामी पिकनिक? कुन ठाउँमा?
पिकनिक
कुन ठाउँमा? बाटो बाटो रिसिङ रिसिङ भन्दा आएर।
सजाउनु यता पनि भिडियो गरौँ।
ल ल ल,
दाउराले कति राम्रो देखेको, वाउ। नझर्ने हो कि क्या हो साथीहरू? कस्तो हुँदैछ त नि, रमाइलो बसेको भएन।
यो भुराहरूसँग पो डेन्जर रमाइलो भएर मलाई त त्यता बाटोबाट आउँदा झर्ने होइन क्या हौ, आइपुग्यो त,
खोइ को हुने कि यिनी नानी?
झर्नै पर्दैन त अनि। यो चाहिँ हाम्रो आजको पिकनिक स्पट हो। My God, त्यता हेर त त्यो बादल देखाउ त, तर फेरि लाइटले देखिँदैन होला है।
हजुर जानु नि त।
यता देखेछ देखेछ, हेर दामी देखेछ।
अँ
अनि हाम्रो सबै भुराहरू अनि हाम्रो खानेकुरा देखाउनु, यो मासु
यस्तो दिदी टिङ।
अनि अरू यता हामीसँग छ। जम्मा मैले रोटी पोलेको थाहा छ, मेरो रोटी के भएको कानमा लाउने इयरिङ भन्दा नि सानो भइरहेको।
त्यही हो फर्स्ट टाइम पुलिस
फर्स्ट टाइम पोलेको। अनि हामीसँग यो जम्मै
छ ब्याग।
यो क्यामेराम्यानले बनाएको अचार कस्तो छ थाहा छैन।
कस्तरी हाँसेको मानिस।
अनि चाउचाउ चटपटे बनाउने, अनि मैले चाहिँ त्यहाँ रोटी ल्याएको छु। नहाँस है।
ए कस्तरी हाँसेको।
ल अब हामी पहिला पानी लिन जाने। एकछिन, ए भुराहरूलाई के नै पाए जस्तो भएको छ। जाने हो त नि एकछिन सँगै जाने। ल अनि चुलो हाम्रो त्यहाँ रेडी भइसकेछ, अब पकाउने हो यहाँनिर।
हाम्रो चुलो
आजको कुकमेनहरू सबै हामी यहाँ आज पिकनिक खाने, त्यसपछि भुराहरूलाई यहाँ रानी पोखरी अनि गढी डाँडा अजम्बरी।
गढी डाँडा
हाम्रो यो के हो बनभोज प्लस शैक्षिक भ्रमण जस्तो होइन?
शैक्षिक भ्रमण जस्तै हो।
आयो ल ल जाम अब हामी पँधेरोतिर एकछिन है।
ल जाऊँ,
हाम्रो अब बुफर आउँदैछ, त्यसपछि हामी नाच्ने।
हामी नाच्नुपर्छ। टिङ टिङ।
नभाग्नु भने
फाइनली हाम्रो डेक आयो। ल त्यसलाई त्यहीँ राखिदिन नि जाऊँ।
ल आउनु छिटो।
हाम्रो ग्याङहरू।
तपाईँहरू त भित्र नजानु।
यो चाहिँ हो हाम्रो बालपुर। अब हामी
यो देख्दाखेरि त म त हामी स्कुल हिँड्दाखेरि क्या आमा यहाँ पानी खाएर ल बाउलाएको त्यता। हामी स्कुल हिँड्दाखेरि पानी खाने ठाउँ क्या यो।
ल
नमस्कार, म हो बाटावाला भन्नु न। ल अब यो धुने हो पहिला।
भयो भयो। ए लड्नुहुन्छ है। यता छ, यहाँ बस्नु अब।
कति न्यानो भएको
यता नआउनु, यता। बज्यो बज्यो। मनिष त्यहाँ माथि नजानु, लड्छ। यस्तो ओस्ने कि कान के
होस् नाक कानमा
को हो र हाई गरेर गयो त हामीलाई त।
ल है, यसरी काम गर्नुपर्छ भाइ।
नजानु न, यहाँ भिडियो गरेको छु कि।
ल एउटा साबुन कसले लिनुभएको साबुन? ल खोल्नु त।
अमिक त माथि जानु तपाईँ, त्यहाँ नबस्नु।
ओइ यो पानी त गनास के हो?
पानी गनाउँछ त यहाँको पानी, धुन त केही नै हुँदैन।
छ्या, ल्याउनु न पानी के हो? यहाँ ल्याइरहे के? ए फोर्नु न त्यो साबुन।
म यहाँ बाटोबाट यो बाटो चाहिँ
जाली खोइ त, वेयर is जाली?
जाली के ल्याउने त अब?
यहाँ
अब चाउचाउको कागजले जाली बनाइदिने होला नि, हो त्यो युज गर्नु नि। त्यो राख्नु त होइन।
यो जाली काम चलाउ जाली यस्तो
हाँसेको।
कसले लिएर आउनु पर्ने त?
को यो बोल्ने?
अझै घरबाट नल्याएपछि यस्तै हुन्छ अरे क्या। जान्ने मान्छे लिएर आउनु पर्छ नि त। स्वाइँ स्वाइँ कम्पनी के अरे,
हेलो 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 हेलो
जति माझ्यौ ती चम्चमे। यस्तो देखेछ हाम्रो क्यामेराम्यान, हाम्रो विद्यार्थी।
सबैलाई देखे मिस। यता भएको देखेको छैन, यता भएको नि।
ल ल ल छिटो छिटो हो, हाम्रो राजु सिंहले ड्रामा गर्नुभएको छ।
सिजन
ल पर्छ छिटो मस्काउनु भनेको।
पयार कपडा लगाएपछि पयार देखिँदैन त।
सिजन के जानु भएको त त्यहाँ?
राजुलाई नि थाहा
थाल मस्काउनु न, थाल मस्काउनु। ओ my God, Raju त कति फास्ट हो। कस्तो उतापट्टि अनुहार देखाउनु न, तपाईँ त ढाड देखाउनु भयो के? मस्काउने हो के? ल ल ल आउनु छिटो छिटो। खोइ त पानी। ए मेरो जाली हरायो यहाँ। अब त्यहाँ पुलिस चौकीमा गएर उजुरी दिन्छु म फेरि।
छिटो छिटो, मेरो हात खाली भयो यहाँ।
ओ यता छ मस्काएको। ल ओइ कपडामा नलाउनु। ओ my God, यिनीहरू त पछि गएर त एमसी कम्पनीमा भर्ना हुन्छ क्या। निकै स्पिडमा माझे त भाँडा त नि। ए पल्लीको कपडामा लाग्छ। ओ ओइ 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 बिस्तारै। ओइ सबै कपडामा लाग्छ। अब मैला जानु पर्यो है साथीहरू फेरि।
हेलो हेलो गाइस, यो मिस सिजन देखे होइन सिजन।
सिजन त यहाँ म हुँ सिजन डन भनेर डाँडो देखाउँछु।
हामीलाई हिँड्दै गएको जम्मै।
हामीलाई हेर्दै गएको छ मैले रे।
म पनि हाँस्दै गएँ,
हो हाँसिदिनु पर्छ नि त तपाईँहरू पनि। ल भयो भयो भयो। हे भगवान्, काम गर्नलाई नि यस्तो हात थाप हुने पनि, पढ्नलाई नि यसरी हात थाप भएको भए यही ल जा।
हामी चाहिँ भाँडा माझेर सकेर चाहिँ जान लागेको।
ओरिजिनल वाला जाली त बोकेर आइदियो।
तिनीहरूले भाँडा घोप्टाउला है फेरि।
ल ऊ फुराउने पहिला।
सुरु भए
सोही सोही कम्पनी
जति माझे उति चम्कने भनौँ।
चम्कने होइन, यो अहिले माझ्न गाह्रो हुन्छ भनेर यसलाई कपडा लगाइदिएको जाडो भयो भनेर। ला पुवाल पनि सानो भएछ हौ, भाँडा ठुलो भयो क्या हौ।
हाम्रो स्पिकर अब रेडी भए है, बजे है बजे।
होइन फेरि कपिराइट लाग्छ कि यो स्पिकर बजेपछि त।
अलिअलि क्लिप क्लिप देखाउने।
थोरै थोरै काट्ने के खुलाको। ला सेट
के भयो?
हाल्न त हाल्यो, निकाल्ने कहिले हो त, डर छ यो
अलिक तल हाल न।
भनेको।
खालु
माथि 7 जना,
खालु पुग्छ होला, 16-17 ल्याएको कति ल्याएको।
2 3 4 5 6 7 8 9 10 11 12। ए पुग्छ यति भयो। रोटी पोलेको छ्या, आज मेरो कति बेइज्जत भयो। रोटी त टोक्छ त कक्र कक्र भयो। यो भुराहरूले टोक्नु सक्छ सक्दैन थाहा छैन। मैले फर्स्ट टाइम पोलेको तर राम्रो त भएछ क्या होइन।
राम्रै भयो तर
पुग्छ, धेरै पर्दैन। राम्रो चाहिँ भएको तर साह्रो चाहिँ छ कि रोटी। अब भुराहरूले अहिले दाँत खस्यो भने
तेल बढी तातिएको नि, आगो बढी भएको,
खोइ के के नजानेको हो। म त फर्स्ट टाइम पोलेको मैले आज रोटी, अन्त के के भयो भयो।
आगो बढी लागेको हो क्या।
ल भुराहरूलाई भोक लाग्यो होला अब। ल के रे अचार खोइ बिन त
अचार उता हेर्नु त।
हालिदियो, टोक्नु पऱ्यो।
चाहिँ मासु पकाउन रेडी।
ज्वाइँ भनेन के हो
हामीले मुखले भन्यो यहाँ नभने नि।
हजुर। ओहो हो, अचार त डेन्जर गराएर ल्याइदिनु भएछ नि त बिनी त मिसले।
खै डाडु छ नि यहाँ, ऊ डाडु निकाल।
चम्ची छैन होला कि
चम्ची चम्ची हालेको होइन हामीले।
ए चम्ची छ नि, त्यत्रो चम्ची हालेको छु।
हो। ल चम्ची,
भात
ल नानीलाई न
ए तिम्रो तल, ए तल।
न ल छिटो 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 मिलेर बस्नु है फेरि त्यहाँ।
सबैजना आउनु तल छिटो। नटे यतापट्टि
अट्छ हौ त्यो भुइँमै बसे पनि हुन्छ नभए।
ऊ यता बसे नै हुन्छ क्या दिप्सन दाइ। ऊ त्यो
ल को कोलाई पुगेन ल आउनु आउनु। लाज लाग्छ क्या
ए नचल्नु है पोखिला। कस्तो हुँदैछ? मिठो भयो? पिरो भयो? लौ
खुर्सानी कति हालेको मिसोहरूले पिरो भयो अरे।
ल हालिदिनुहोस्।
बाटै त्यहाँ हान्नु छ आज।
ओहो
भगवान पे नाम पे कुछ तो दे दो बाबा भन्नु न। ल अब नाच्ने हो। ए दिप्सन पानी के अरे पानी हाल्नु।
भागेको
पल्लीले कस्तो मजाले नाच्छ अहिले ठनठन्तै उभिएर। ल ल ल आउनु, ल ल पानी ल्याउनु।
लजाकोहरू लजाको हो कि के हो यो?
नाटक गरेको भुराहरू। न
तर यो रोटी के हो?
निर्मल मिसको रोटी टोक्नै सकेन।
मैले पोलेको रोटीले भुराहरूको दाँत झरेर भोलि गिनिन बुझ्न नामै
अब यहाँ हेर्नु नाम लेखेर गयो आरजी काजी अरे। अनि यता फेरि
ल बल फरवर्ड।
के हो यो त?
यहाँबाट त नदेखिने
ए प्लस ए प्लस के?
के हो त्यो लास्ट।
ओहो गरम भयो।
ल अब यहाँबाट भ्यू देख्ने। अहिले हामी उ त्यो माथिको गढी डाँडा जाने।
ए यहाँबाट देख्दो रहेछ है मजाले।
हामी त कतिचोटि पुगिसकेको छ, अब बच्चाहरू फेरि गएको छैन रे, त्यही भएर एकचोटि लैजाने भनेर। ल लुक एट the view.
Tin tin.
लास्टमा त अन्धाधुन्दा भएर है।
आज बिहान नै हेर्न मजा हुँदैछ है यहाँ त।
बिहान त पुरै क्या दामी देखेँ। यहाँ रहेछ त राम्रो ठाउँ। अनि हाम्रो घर कहाँ हो? त्यहाँ तल,
तल
तल हाम्रो घर, हाम्रो स्कुल त्यहाँ।
जुम गर्दा नि नभेट्दो रहेछ।
माथिको झिरोबास, यतापट्टि अर्चले। ए उता उता त भण्डारा मचोबारी के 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 जम्मै छ। आज त त्यहाँ पुलिस मामाहरू पनि के भएर रहेछ त्यहाँ डङडङदै बज्यो भन्यो होला नि त।
पिकनिक आएर रहेछ भनेर।
ल रमाइलो भइरहेछ है, तलतिर झन् दामी।
ए यहाँबाट त खतरा देख्दो रहेछ हेर्नु न।
कता हो यो लभ डाँडा भन्ने?
यसो लभ डाँडा भनेको यही डाँडा।
यही डाँडालाई हो। दामी रहेछ त। म त यहाँ त अहिलेसम्म आएको थिएन है, यहाँनिर के यहाँ आएर हेरेकै थिएन।
सुरु गर। त्यो पुऱ्याउनु
पाइन्छ के हो र यस्तो
इधर देखिए, इधर देखिए, इधर देखिए।
कति मातेको अघिदेखि यत्तिकै हिँडिरहेको रहेछ।
ल बजाउनु न किन अरू।
ल आउनु छिटो, आउनु छिटो छिटो।
ल छिटो छिटो।
ओइ मनिष त पुरा यस्तो यस्तो दिइरहेको।
ए मनिषलाई दियो। हाम्रो मासु
ल हामी चाहिँ गढी डाँडा जाँदैछौँ है त। बुढाहरू अगाडि भाग्दैछन्, हाम्रो मिस हुनुहुन्छ यहाँ।
सकिनँ म।
अनि खाजा खाने बित्तिकै हिँडेको पुरै पेटै ढुक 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 भए। ठ्याक्कै अहिले कति 1 बज्यो। त्यहाँ माथि पुग्दाखेरि हामी कति बज्दो रहेछ।
कति बज्छ
ओइ कति छ त्यहाँ माथि हाइट कति हो यहाँदेखि त्यहाँको मैले थाहा छैन।
खै अघि हेरेको त्यहाँ
अहिले त्यहाँ गएर देखाउँछु है, लाजाकै मर्नु होला।
त्यो माथि लेख्यो होला नि।
लेखेछ भयो लेख्न त।
हजुर
ए कटुस छ क्या बुढाहरूको डिमान्ड हो कि हामी त गइरहेको थियौँ माथि, फेरि यिनीहरू आउँदा आउँदा लैदिनु भनेर चाहिँ हो। ओहो हिमाल त ए हरे
ओ यो कति राम्रो देखेको।
अन्नपूर्ण हिमाल
अन्नपूर्ण।
यो त अन्नपूर्ण होइन, अनि यतापट्टि पनि
ओए
माछापुच्छ्रे यतातिर छ, उता माछापुच्छ्रे छ।
कति राम्रो देखेको त नि हिमाल त।
यतापट्टि नि हेर्नु न।
अन्नपूर्णमा त हिउँ नै छैन त फेरि। दामी देखेछ है। वे यो बिचको कुन हो कि यो बिचमा के साह्रो हिउँ
यो त हिउँ हेर्नु न कति धेरै।
त्यो काटेर जाने होइन मनाङ मुस्ताङ त।
हो?
यही हो
ए
अनि अन्नपूर्ण माछापुच्छ्रे यता हुन्छ अरे कि मनाङ मुस्ताङबाट
अन्नपूर्णमा त हिउँ नै छैन तर। वे दामी छ, दामी दामी। हो त्यहाँनिर त बब्बाल दामी छ।
बाबा।
साँच्ची हामी 15 मिनटमै आइपुग्यौँ त।
सिँढीमा त छिट्टै हुन्छ
हामी छिटो हिँडेर होला, हुन त हामी एकदम कम्पिटिसन थियो आज हाम्रो।
अरू ग्रुपहरूसँग।
अरूतिरकोले उछाल्न भनेर लाजले भयो भने कुदेको त 15 मिनटमा आइपुगेछ त हामी। हाम्रो बच्चाहरू हिमाल देखेर मक्ख। हजुर हजुर, हेलो हेलो हेलो, पुरै हिमाल देखेर मक्ख भयो। ए ढन्टाड्याङ
पल्टाङ गाउँ, पल्टाङ गाउँ।
पल्ट्याङ गाउँ हो। हिमाल त दामी छ नि। अनि हाम्रो भाइरल सिँढी हो यो चाहिँ। मानुङ डाँडा खासै गइरहनु पर्ने जरुरत चाहिँ छैन क्या हाम्रो नि। यहाँ बिहानबाट बिहान ठ्याक्क घाम निक्लिने बेलामा आयो भने चाहिँ यहाँबाट पनि त्यस्तै भ्यू देखिन्छ अरे।
अलिक बिहान नै आयो भने दामी देख्छ।
हामी आउन चाहिँ आइएन बिहानै त, कुनै दिन यसो।
कुनै दिन आम्ला भने टोइलेट रहेछ कि यसमा चाहिँ पानी यो एक वर्ष
जम्मै टोइलेटको व्यवस्था पनि, पानी चाहिँ अब अलि डाँडामा भयो गाह्रो छ। बिस्तारै यहाँ पानीको नि ऊ बन्दैछ अरे। ए 1260 मिटर रहेछ।
यो देखाउनु न।
ल
रिसिङ गढी डाँडा।
देखेछ देखेछ न, 1260 रहेछ है।
यहाँ पनि चुलो रहेछ त है।
लाजै भएको नि कहाँ कति छ भनेर थाहा नभएको मलाई। किन झर्नु भएको त फेरि? को थुरथुर कामेको?
यस्तो बनाएर रहेछ त अहिले त।
ए दामी भयो, कलर चाहिँ गरेको थिएन यहाँ पहिला।
थिएन हो। कलर दामी लगाएर।
ल
यो के कसो घर के भन्नुभएको सरले? ए के गाह्रो भन्नुभएको।
ए हाम्रो यो ठाउँ चाहिँ के अरे यहाँ उ बेलाको राजाहरूको बसोबास गर्ने ठाउँ हो कि यो। यो बारेमा अहिले एकछिनमा कुरा गरौँ, पहिला माथि जाउँ है, भ्यू हेरौँ त। किन डराउनु भएको तपाईँहरू?
ल जानु बिस्तारै हिँड्नु।
बिस्तारै हिँड्नु ल।
यो हो, यो होला क्या
ए यो भवन चाहिँ हो र यिनीहरू।
हजुर
डर लागेछ? लाग्दैन, केही हुँदैन, हिँड्नु हिँड्नु।
हिँड्नु बिस्तारो
हाइटसँग डराएछ भुराहरू। को को डराएको? डराछ दिप्सन, डराएर त्यहाँ बसेको।
समय देख्यो हो भन्नु न।
डराएर हेर्नु नि त्यहाँ। ढन्टड्याङ। ल है यो रिसिङ एरिया, नडराउनु केही हुन्न। साँच्चीकै डराएको हो, डराउनु भएको अरे, नडराउनु केही हुँदैन। ल ए ल ल ल ल
लाग्यो त नि
डरा ए तलतिर नहेर्नु नि त, तलतिर ए तल हाइट छ नि त, त्यही भएर पो रहेछ बच्चाहरू डराउनु भएको।
यहाँ त झन् खतरा
खस्नुहुन्न।
भन्नु न।
रेसिङ गल्ती डाँडा ढन टडाङ टडाङ टडाङ। ल हाम्रो यहाँ ऊ बेलामा के अरे 2200 2400 राजाहरू बस्ने के, यहाँ चाहिँ दरबार।
पल्ली त अलि त जानु ल।
तर उयो मुनिको यो गाह्रो गाह्रो मात्रै हो अरे, अहिले त खासै देखिँदैन रहेछ।
देख्यो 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 त ए यो काठ जस्तो चाहिँ देखिँदो रहेछ।
अनि उयो यो यताको यो उयो चाहिँ त्यही गाह्रो माथि लगाइदिएको अरे क्या। ऊ बेलामा हाम्रो यताको राजाहरू यहाँ बसेर डाँडामा बसेर, अनि मैले भुराहरूलाई भनेको थिएँ मकै जोतेको भनेर।
सबै सुन्नु यता।
सुन्नु त के भनेको थिएँ अरे मैले? तपाईँहरूले सुन्नु भएको थिएन र? तपाईँहरूले सुन्नु भएको थिएन? पर्जल सुनाइदिनु त के भएको अरे? ल भन्नु त, बिर्सिनु भयो कि भएन? के अरे तपाईँको त्यो मकै के जोत्ने बानी के, हाम्रोतिर मकै जोत्छ नि, थाहा छ छैन? मकै जोत्छ नि गोरुले, हो त्यति बेलामा के राजाहरू यहाँ घिरिङे राजा र रिसिङ्गे राजा नमिलेको अरे होइन। अनि यहाँ रिसिङ्गे राजाको फेरि यहाँ डाँडामा मकै एकदम राम्रो रहेछ अरे के। अनि घिरिङे राजा रिसाएर तिमीहरूको म सब त्यस्ता राजाहरूलाई सब निमास पारिदिन्छु, तिमीहरूको मकै सबै बेसी राम्रो भएर सब बिगारिदिन्छु भनेर राति गोरु ल्याएर जोतिदिएछ अरे क्या होइन। अनि तपाईँको झन् मकै त झन् नराम्रो हुनुपर्ने ठाउँमा झन् राम्रो भएछ अरे कि पछि त्यो पातलो भएर हो। त्यहाँबाट चाहिँ हाम्रो गाउँतिर मकै जोत्ने बानी बिसालेको अरे के, बुझ्नुभयो नि। त्यही भएर आजभोलि हाम्रोतिर मकै जोत्छ नि त। अनि त्यो टावर जस्तो देख्नुभयो त्यहाँ, हो त्यहाँ चाहिँ कोट दरबार। त्यहाँ चाहिँ त्यो पहिला के अरे राजाहरूले त्यो यहाँ लड्ने बेलामा युज गर्ने हात हतियारहरू हुँदैन हो, कोट घर त्यो घरमा छ अरे कि त्यो भित्र तरबारहरू
जानु त गर्छ
जान छैन होला अहिले त, तर पनि तर त्यहाँ राख्थ्यो अरे पहिला चाहिँ, अहिले त छ कि छैन थाहा भएन, त्यहीँ गएर हेर्नुपर्छ अब। ल
त्यता जाने हो मिस।
त्यहाँको हतार
नजाने
नजाने त्यहाँ त
जम्मै ल अरे बजारमा झगडा गर्ने मर केटाहरू जम्मै
अझ नि अहिले त छ कि छैन, झगडा गर्ने बेलामा युज गर्थ्यो।
कति बजे आइपुग्यो हामी?
लड्न लिएर जाने।
15 मिनटमा आइपुग्यो हामी, ऊ त्यहाँबाट आएको त नि, ऊ त्यहाँ तलबाट।
टिकटक बनाउँछौँ।
यस
यता यता ल हाई गर्नु। त्यताबाट ल सबैजना सरले पनि हाई गर्नु।
यहाँनिर चाहिँ डेन्जर ढुङ्गा रहेछ, हामी त्यहाँ माथि पुगेर नि आइसक्यौँ।
ओ यहाँ त कस्तो कालो ढुङ्गा है।
तर कालो दामी रहेछ। यहाँको राजा मरिसक्यो। अँ दुइटै। अब तपाईँको पालो राजा बन्ने भयो, बन्नु पऱ्यो, बन्ने हो बन्ने। सास गएर नि कसरी मऱ्यो अरे। हामी अब रानी पोखरी जाने। रुख छ नि त, राम्रो छ नि त। लाउनु कस्तो भइरहेको छ तपाईँहरूलाई भन्नु त, रमाइलो पो लागिरहेको रहेछ। के रे के भन्नु, कता जाने?
फेरि जान पाए त कति मजा हुन्थ्यो अरे।
होइन ए ल, ए अर्को पल्ट आउने ल त्यहीँ। ल भुराहरू एकचोटि पनि आउनु भएको थिएन अरे कि यहाँ, त्यही भएर उहाँहरूलाई त खुब रमाइलो लाग्यो होला।
ल्याइदियो
हामी त पटक पटक आइरहेकै हो, तर यो बाटो चाहिँ आएको थिएन म पनि।
अनि अहिलेसम्म यो बाटो आएको थिएन, कुनबाट उताबाट
अह म त आएको थिएन नि, उताबाट चढेको थिएँ एकचोटि। ए उताबाट पनि चढेको थिएन म त, यता रोडकै बाटो गएको थिएँ कि।
हजुर त यो बाटो त आएन होला नि।
साधन लिएर स्कुटीमै म उताको रोडबाट मात्रै घुमेको थिएँ कि।
म पो राखेँ अस्ति।
हामी आइपुग्यौँ अब रानी पोखरी।
रानी पोखरी झर्दैछौँ। ए भरे खुट्टै दुख्यो मेरो त अहिले त, खुट्टै कामे क्या।
रमाइलो भइरहेको छ। के मेरो खुट्टामा झन् त्यो के उ गरेको क्या, त्यो यो कटुसको काँडा गरेर कस्तो मलाई पनि दुख्यो।
ए खुट्टै कामे जस्तो।
ए लालुपाते फुल चिन्नु भएछ? उ यही त हो नि, उ त्यो रेड कलर हो, त्यसलाई लालुपाते फुल भन्ने।
यो रेड कलरको
यो फुललाई देखाएर के लालु पाते रुखेर नुग्यो भुइँतिर किला माया मैतिर किला उहीतिर ए निरा नलाउँदै।
पाते फुक्यो नुग्यो भुइँतिर किला माया उइ भुइँतिर टिम टिम वे अब कति राम्रो देखेको हेर
ल welcome to our Rani Pokhari guys.
बाबु कस्तो राम्रो।
यहाँ माथि आउनु, अबे त्यहाँ होइन, यहाँ माथि हो रानी पोखरी। आउनुहोस् आउनुहोस्। यदि तपाईँहरू रिसिङ आउनुभयो भने तपाईँहरू एकचोटि रानी पोखरी चाहिँ
अवश्य आउनु होला।
मिस
हो।
हजुर
पोखरीमा हो त्यो रानी डुबेर मरेको।
ल यहाँ यही पोखरी, ल यहीँ हो रानी।
हजुर यसमै हो रानी।
तपाईँको मैले भनेको थिएँ नि अस्ति नै, त्यहाँ माथि बस्नुहुने राजा रानीहरू, रानी जहिले यहाँ नुहाउन आउनुहुने रे। अनि एक दिन नुहाउन आउनु हुँदाखेरि रानी यसरी जाँदा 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 ऊ त्यो बिचमा के यो पोखरीको त्यो बिचमा चाहिँ रानी डुब्नु भएको अरे के, नुहाउन जाँदाखेरि डुबेको अरे। त्यही भएर रानी पोखरी पानी फोहोर रहेछ, त्यही भएर देखाएको छैन, तर राम्रो छ साथीहरू, राम्रो राम्रो छ होइन।
मलाई थोरै हालिदिनु मलाई सबभन्दा थोरै, मलाई सबभन्दा थोरै भन्दा एक सिधा
थोरै भात थोरै ल
भात चढाउनु पर्छ पर्दैन?
चढाइदियो
पर्छ पर्छ।
चढाइदिनु
म जहिले पनि
चढाइदियो
कति धेरै धेरै खाने हो भात?
खा खा पल्ली त ठुलो
ल
मासु देखाइ देखाइ खानु न यता झन्।
दामको छ,
ल मासु मासु
पल्लीले फेरि म त खान्छु भन्नु भनेन कि
एक दुई पिस मात्रै हाल्छ।
पल्लीले कस्तो मासु खाने?
आज त।
पल्ली रे
पल्ली हो,
नपल्ली
पर्तीको लागि हो पल्ली भन्ने।
झोल न झोल
अच्छा पर्ती पर्दललाई।
पल्ली हो नि हो त।
न अलि खाने झोल।
खा खा मजाले खा हो।
ओ ल मासु खानु भयो दिप्सनलाई साँच्चीकै मासु मासु टन्न खानुस्, जिङरिङ्ग मोटाउनुस्।
के खान्थ्यो र? हो ल छेउमा बस, छेउमा बस। हो ल मिलेर बस्नु।
खाँदैछन् भुराहरू। साथीहरू हाम्रो पिकनिक सक्यो, भुराहरू सब गइसक्नुभयो। हामी चाहिँ एकछिन नक्कल पार्ने पल्टेको तर भएन। अनि अब चाहिँ हामी फर्किन्छौँ। भुराहरूलाई चाहिँ हामीले बसमा हालेर पठाइदियौँ घरतिर। सो अब तल गएर चाहिँ उनीहरूसँग भेट हुनुपर्छ। सो आजको हाम्रो पिकनिक यति नै भयो। अब यस्तै हो होइन, भुराहरूलाई एकछिन रहर थियो अनि त्यही भएर चाहिँ लिएर आएको थियौँ। अनि आज हाम्रो रमाइलै भयो जे होस्। अब भुराहरू नाच्नेवाला कोही हुनुहुन्थेन के अरे, त्यही भएर त्यस्तो नाचगान धेरै चाहिँ भएन। ओके बाई बाई। म भूत जस्तो देखा होला तपाईँ।
तर
ड्राइभरमा साइलो मोटर चलाउँदै अहिले अलिक छिटो जानुपर्छ, नत्र ऊ सल्लाह घरतिर डराउँछ म त फेरि।
मोटर चलाउँदै म छु वे।
ए हरे हाम्रो गाउँ पनि चाहन्छु नि त होइन कि है? है होइन, मलाई कसले फोन गरे हौ? पान्साको मम्मीले छोरी हराएछ के हो? हेलो, हिमाल हेर न, मैले एकचोटि पनि हिउँ देखाएको छैन क्या अहिलेसम्म नजिकबाट के। मलाई कसैले हिउँ देखाउन लैजाऊ न हौ भगवान्।
अब बिहे गर्दिनँ अनि मेरो टक्क भेनासँग सरर
अब फेरि पुरै पछि बिहे आउनु तपाईँहरू। ल है साथीहरू, आजको हाम्रो दिन यस्तै भयो। अब त जाडो जाडो भयो। के हो र यो बाटो त कति चिप्लो हो,
पुण्य देखेर हैरान।
भएको पनि नदेखेर के देख्नु र, सुनको हात्ती देख्दैन होला।
हेलो हेलो
आजको दिन साथीहरू हाम्रो भाँडा मस्काउँदा र धस्काउँदै गयो के। मैले के के सोचेर आएको थिएँ कि है, मैले कस्तो कस्तो जम्मै भिडियो बनाउँछु भनेर। किन भनेको यसरी हिँड्दा नभ्यो भने म मात्रै हो कि अरू पनि छ के। मैले सोचेको जस्तो खोइ एउटा भिडियो बनाउन नि भ्याएन मैले आज।
सोचेको जस्तो केही हुँदैन, के सोचेको थिएँ के भयो।
के के नहुने रहेछ। सनसेट सँगसँगै आजको भिडियोको पनि the end हुन्छ साथीहरू भन्ने कुरा मैले यहीँ घोषणा पत्र जारी गराएँ। हस् त, धन्यवाद।